र यो अहिलेको यो बिचमा यो दल र चाहिँ तपाईँको यो जेन्जी नामका यिनी नक्कली प्रोक्सीहरू जो पछि आए नि, यिनको खेल के हुन्छ भने उही 10 वर्षसम्म दल र माओवादीको लडाइँ जस्तो हो। यो गराउने अर्कै छ, प्रयोग सबैलाई गरेको छ। त्यो मात्र होइन, दल र चाहिँ तपाईँको यो प्रोक्सी जेन्जीहरू मात्रै होइन कि तपाईँको राज्यका सबै निकाय प्रयोग गरेका छ। जस्तो यसरी आगो लाग्न सफल भएको छ, अनि सुरक्षा निकायमा कोअर्डिनेसन नगरेर आगो लाग्छ, निप्दैन, यत्रो दमकल छ। दमकल मात्र होइन, अहिले त साना साना धुवाँ फाल्ने बम जस्ता बनाएको छ, त्यो पड्काइदिनु भने आगो सबै निभाउँछ, यहाँ दमकलै चाहिन्न होइन, तर प्रयासै भएन। माने सबैतिरका चाहिँ नेपाल विरोधी तत्त्वहरू चाहिँ कोअर्डिनेटेड छन्, समन्वय गरिएको छ। यो सबै घटना सुशीलालाई प्रधानमन्त्री बनाउनुको निम्ति होइन, नम्बर 1 होइन। यत्रो लगानी त गर्दैन नि त कसैले, सुशीलालाई प्रधानमन्त्री बनाउनु यत्रो लगानी त कसैले गर्दैन। र दोस्रो कुरा, यो जो भयो, जो हामीले देख्यौँ, यो चाहिँ दलका विरुद्ध पनि होइन, अथवा जो मान्छेले भन्छन् नि भ्रष्टाचार, त्यो पुरै उनमा गरी हेर्नुहोस् त माथिदेखि यो सुरुमै सबभन्दा सजिलो तरिका यिनको गर्ने नियत हुन्थ्यो भने ल छानबिन गर्दै गर्लान्, सबैको सम्पत्ति रोक्का त भन्न सक्थे नि। जस्तो सम्पत्ति ओसार्न पनि समय दिइरहेछन्, बेच्न पनि समय दिइरहेछन् होइन, अब सबै त्यो मिलाउने कसका नाममा साटिदिने त्यो पनि समय दिइरहेछन्। सम्पत्ति त सबै लुकाउँछन् यिनीहरूले।
भनेको यो जो भू राजनीति, हजुर, भू राजनीतिक खेलमा जे परिस्थिति अहिले निर्माण भएको छ, दलहरूलाई कारबाही गर्नको निम्ति अथवा नेपालमा जो दलहरूले खेल्दै आइरहेका छन् विदेशी शक्ति पछाडिबाट, दलहरूलाई निर्मूल बनाउन यो खेल खेलिएको होइन।
अब पछि त यिनको त केही पनि देखिँदैन।
त्यसको अर्थ
होइन भने दललाई कसरी निर्मूल बनाउँछ भने दल चाहिन्न भोलि, सबैको सहयोग चाहिने उनीहरूलाई, दलहरूलाई कन्ट्रोल गर्ने हो, बस त्यति हो। हिजो जसरी यिनको भूमिका अगाडि बढ्न नपाओस् त्यसको निम्ति उनले नियन्त्रण गरेका छन्, कुरो त्यति हो। अब त्यसपछि त्यो कारबाही सारबाहीको जति नाटक हुन्छ त्यो दायरा यिनीहरू तोक्छन्, त्यो सीमा यिनीहरू तोक्छन् र कसलाई कति गर्ने भन्ने कुरातिर यिनी जान्छन्, त्योभन्दा बढी केही पनि हुँदैन। एउटा अर्को कुरा मैले बुझेको के हो भन्छ भने नेपालीहरू सबैले बुझ्नुपर्ने, भ्रष्टाचार भने के दलहरूले मात्रै गरे हो? भ्रष्टाचार भनेको दलले मात्रै गरेको छ, राज्यका अरू निकायले गरेका छैनन्। त्यो छानबिन किन नहुने? त्यो दायरामा आउँछ कि आउँदैन? यदि भ्रष्टाचार उन्मूलन गर्ने हो भने न्यायाधीशले गरेको कुरा त्यहाँ आउँछ कि आउँदैन, पुलिसको आउँछ कि आन्न, सेनाको आउँछ कि आन्न, त्यो मात्र होइन त्यही सुशीलाको आउँछ कि आन्न, र सुशीलाको मन्त्रीमण्डलमा बसेका मान्छेहरूको आउँछ कि आउँदैन? कि उनीहरू चोखा छन्, अरबौँ सम्पत्ति कमाएका छन्, माध्यम पो फरक होलान्। जस्तो यहाँ कस्तो प्रहसन हुन्छ भने बाबुरामको तपाईँ हामीले सुन्नु नि पऱ्यो, मसँग केही छैन, केही पनि छैन हो, देख्ने बेला केही पनि छैन। त्यो अर्को माध्यमबाट गरेपछि उनको के देखिन्छ होइन? माध्यम हिसिला, ब्रह्मलुट मचाउने माध्यम हिसिला, केही पनि छैन, मेरो त घर पनि छैन, जग्गा पनि छैन, केही पनि छैन। यस्ता फटाहरू छन् यहाँ धेरै। त्यस कारणले अहिले उनको मन्त्रीमण्डलको जो अनुहार छ नि, यस्तै धन्दा गर्ने मान्छेहरू हुन्। मैले चाहिँ अरू त छोड्नुहोस्, म एउटा घटना सुनाउँछु नारायण काजीको। हिजो मसँगै केन्द्रीय समितिमा काम गर्ने बेला उनले 60 सालमै केन्द्रीय समितिको बैठकमा एउटा घोषणा गरेका छन्। हेर्नुहोस् है, यो प्रत्येक नेपाली र यो पुस्ताले सुन्नुपर्ने बुझ्नुपर्ने कुरा हो यो। उनले के भनेका छन्, मैले 60 61 साल हो है, मैले ठ्याक्कै चाहिँ वर्ष बिर्सेँ, केन्द्रीय समितिको बैठकमा मैले गोर्खामा भएको सबै सम्पत्ति हाम्रो अंशबन्डा भयो भाइ भाइमा, मेरो भागमा परेको सबै जमिन मैले बेच्दाखेरि टोटल 2 लाख नगद आयो, मेरो त्यही हो कुल सम्पत्ति, मैले त्यो पार्टीमा बुझाएँ, पार्टीकरण भयो, आजका दिनदेखि मसँग केही पनि छैन, म सर्वहारा भएँ। यही हो उनले भनेको। त उनको जीवनशैली हेर्नुहोस् न त, कसले चलाइदिएको छ त्यो, कहाँबाट आउँछ पैसा? हो, अहिले खोज्नुभयो भने नारायण काजीको नाममा केही पनि छैन। ऊ पुष्पकमलले चारधुरको एउटा घडेरी भने जस्तो कुरो हो यो, होइन? अनि यिनको यो खर्च कहाँबाट आइरहेछ? किन यिनको लुट्ने माध्यम अरू तयार पारेर बसेका हुन्छन्। यिनका आफन्त छन्, यिनका दाजुभाइ छन्, यिनका छोराछोरी छन्, यो माध्यमबाट गरिरहेका हुन्छन्। तपाईँ खोतलेर यिनका सन्तान सुशीलाले जसलाई मन्त्री बनाएकी छिन्, यिनका वरिपरिका दाजुभाइ अथवा इष्टमित्रका यिनी सम्पत्ति, नजिकका इष्टमित्रको र दाजुभाइ भन्छौँ विशेष गरी, उनको सम्पत्ति हेर्नुहोस् त, यही सब साफ हुन्छ। यिनीहरू को हुन् भन्ने कुरो यही सब साफ हुन्छ। त्यस कारणले गर्दाखेरि यिनले कारवाही कसरी गर्छन् भने के मैले नबुझेको थियो। अनि ल अरू त छोडिदेऊ, राज्यको निकाय भ्रष्टाचार मुक्त त अब व्यवस्थै भ्रष्टाचारी व्यवस्था हो, नेपाललाई यही बनाउनुको निम्ति यो थोपरिएको हो।
र नेपाललाई यस्तै ठाउँमा पुर्याउनुको निम्ति पटक पटक दलको नाममा आन्दोलन गराइएका हुन्, अरू केही पनि होइन। त यिनले गरी हेर्नु न त, भ्रष्टाचारलाई चौतर्फी जसले देश लुटे त्यो सबै छानबिन गर्ने भनेर सुशीलाले आयोग बनाउनु त हेरौँ हामी। त्यसपछि हामीलाई मान्छेले गाली गरून्, सरापुन्, हामी पनि त्यसपछि माफी मागौँला, हामी गलत ठाउँमा रहेछौँ, राम्रा मान्छेलाई बुझेनछौँ, चिनेनछौँ। यो सब नाटक हो। यो के हुन्छ भने, यो कस्तो यहाँ खेल हुन्छ भन्छ भने, जस्तो मैले भने नि, यो जो जेनजी भन्ने आयो नि, यो विदेशी पश्चिमा साम्राज्यवादीहरूले यो परिस्थिति र मान्छेको मनोविज्ञान र समस्या हेरिकन चाहिँ यस्ता चाहिँ तपाईँको नाराहरू तय गर्छन्। जस्तो अरब स्प्रिङ 2010-11मा अरब स्प्रिङ सिङ्गो अरब जगत शिकार भयो, उत्तरी अफ्रिका र मध्यपूर्व होइन शिकार भयो। किन भन्छ भने त्यहाँ नारा के आयो? निरङ्कुशताका विरुद्ध लोकतन्त्र, नारा त्यो रह्यो होइन। किन अब जुन जुन देशलाई यिनले निशाना बनाउँदै थिए, जस्तो होस्नी मुबारकसम्मका इजिप्टका, जो इजिप्ट बनाउने अलिकति इजिप्टलाई स्वाधीनताको दिशातिर लग्ने राष्ट्रपति थिए, उनी लगायतकालाई धेरैलाई शिकार बनाइयो, अपदस्थ गरियो र त्यो चाहिँ पश्चिमाहरूको अनुकूल नरहेका देशहरूको सत्ता साफ पारेर अब त्यो क्षेत्रका स्रोत साधन र तेलमाथि चाहिँ नियन्त्रण कायम गर्नु थियो। जस्तो लिबियाको घटना त्यही घटना हो। अरब स्प्रिङभित्र लिबिया पर्यो, सिरियामा गृहयुद्ध भयो, यमन भयो, ओमान भयो, अथवा चाहिँ तपाईँको मिश्र पनि पर्यो, थुप्रै देश परे। तर जो देश सबैभन्दा निरङ्कुश र फासिस्ट थिए त्यहाँ यसको प्रभावै परेन। साउदी अरब र युएई। अरबमा चाहिँ सबभन्दा निरङ्कुश देश भने त्यही नै हुन्, यसको छाया पनि परेन। किन त्यो डिजाइनमा थियो। साउदी र युएई त टट्टु थिए, अमेरिकन टट्टु थिए, त्यसको अरब स्प्रिङको छाया परेन। अनि कलर रिभोल्युसन आयो, त्यसपछि त्यो त अलि पहिलेबाट लामो समय चल्यो, 2000 सन् 2000बाट सुरु भएको 2020सम्म आयो, बेलारुसम्म पुग्यो त्यो होइन। यो चाहिँ तपाईँको लुकासेन्को सम्बन्धमा आउँदाखेरि तपाईँको परेको छ। अब यिनले युक्रेनदेखि पूर्वी युरोपका धेरै देशहरू, अब यहाँ एजेन्डा के थियो भन्छ भने, यो कलर रिभोल्युसनको एजेन्डाभित्र के हो भन्छ भने रुस र चिनसँग रहेका देशहरूका सत्ता ढाल्ने एजेन्डा अर्को छ। एजेन्डा अर्को छ भने त्यहाँ के छ भन्छ भने सोभियत धङधङ्गी अथवा चाहिँ कम्युनिजमको जो असर छ त्यसलाई साफ पार्ने, मुक्त संसार, स्वतन्त्र संसार। अब जेनजीमा आउनुहोस्। जेनजीको रणनीति कहाँ बनाइएको छ भन्छ भने बेरोजगारी। अहिले त सामाजिक सञ्जाल छ नि, ऊ बेलाको रणनीति त्यही बेलाको परिस्थिति अनुसार बन्यो। जस्तो अहिले दुनियाँ सामाजिक सञ्जालमा रुमल्लिएको छ र यो पछिल्लो काल 2008 पछिको विश्वको अर्थतन्त्र हेर्ने हो भने केही देशको छोडेर एकदम ओह्रालो छ। जस्तो 8को जो मन्दी सुरु भयो त्यो मन्दीबाट अलिकति यिनीहरू त सम्हालिए, तर यिनको उत्पादन वृद्धि दर खासै बढेन र युक्रेन द्वन्द्वपछि फेरि माइनसमा गएको छ। पश्चिमी दुनियाँ सबै, युरोप अमेरिका जम्मै माइनसमा जाँदैछ, घट्दै गएको छ। त्यस कारणले यसले बेरोजगारी ल्याइरहेछ र यसको असर अन्त पनि त परिरहेछ। नेपाली कस्तो भयो आज, यस्तो देश हेर्दा हेर्दै कुन ठाउँमा पुग्यो, मान्छे बेरोजगार छ, पढेको छ, काम पाउँदैन। अनि यो जेनेरेसनलाई प्रयोग गर्यो। यो बेरोजगार र सामाजिक सञ्जालबाट प्रभावित पार्न सकिने पुस्तालाई यसले समात्यो र जेनजी भन्ने एउटा नारा ल्यायो र यसको शिकार अहिले एसिया भएको छ, इन्डोनेसिया, पछि चाहिँ नेपाल यहाँ सरेको छ। त्यसकारण यिनका रणनीति हुनु, रणनीति के हुनु भन्छ भने समय समयमा आफ्नो अगाडि जुन चिज समस्याको रूपमा खडा हुन्छ त्यसलाई चिर्नको निम्ति यिनले यो यस्तो रणनीति बनाउँछन्। तर परिणाम के त? जस्तो हामीले हेरौँ, जस्तो जेनजी जो हामी भन्दैछौँ नि, नबुझ्ने मान्छेहरू, जस्तो सुशीलाबाट जो मान्छेले आशा गरिरहेछ त्यो आशा गर्नेले अरब स्प्रिङबाट त्यहाँको मान्छेले के पायो, अरब स्प्रिङबाट त्यहाँको मान्छेले के पायो, कलर रिभोल्युसन जहाँ जहाँ भए त्यहाँको मान्छेले पायो के, हामीले हेर्ने हो। र जेनजी मुभमेन्ट होला, राम्रो भावना भए मान्छे सडकमा त आउँछन् नि, तर पाउँदैनन् केही पनि। किन? डिजाइन अर्काको हुन्छ, रणनीति अर्काको हुन्छ। यही पनि देख्नुभयो, 23 गते मर्ने एउटा जेनजीको चाहिँ ब्यानर हाइज्याक गरेर सुशीलालाई प्रधानमन्त्री चाहिँ तपाईँको प्रस्ताव गर्ने अर्को कहाँ छन् त जेनजी आज? त्यो जेनजी भनिनेहरू जो निर्दोष युवा युवती आए तिनी कहाँ छन् आज? सबै बेपत्ता, धम्काएर तर्साएर उनलाई चाहिँ भूमिगतै बस्न बाध्य बनाइयो आज। यो हो खेल, यो हो। जब खेल यो हो सारा देखिरहेका छौँ हामीले, आशा त गर्नै हुँदैन, केही होलान्, केही सुधार। मैले त्यो मान्छेलाई चाहिँ दिग्भ्रमित पार्ने केही चटकहरू हुन्छ नि, जस्तो हामी तलब भत्ता लिँदैनौँ, सुनिराख्नु भएको छ नि, हामी तलब भने यिनले चाहिँ 60,000 तलब नलिएर के हुन्छ, देश यो सङ्कटको दलदलबाट निस्कन्छ होइन? यस्ता यस्तै कुरा गर्ने हुन् यिनीहरू र मान्छेलाई बराल्ने। त्यसकारणले यो डरलाग्दो रणनीति हो। मैले सुरुमा तपाईँलाई भने दोस्रो खम्पा विद्रोहको डिजाइनबाट देश अगाडि बढिरहेको छ र अन्तर्राष्ट्रिय शक्तिहरूको सिधा मुठभेडको स्थिति आइसकेको छ। र मैले भन्छु अब यहाँ त सोच्ने अरू कोही पनि छैन। अब त्यो सेना के हो म भन्न सक्दिनँ। सेनाले समयमै विचार पुर्याएन भने सेनाको अब अन्त्य हुन्छ। किन भन्छ भने अब सेना धरापमा परिसकेको छ यहाँ, किन अब अरू उत्तरदायी हुँदैनन्। अब उत्तरदायी हुन्छ भने सेनै हुन्छ। यसलाई कन्ट्रोल गर्न सक्यो भने अब सेना त्यही ढङ्गले अगाडि बढ्ला। यो डिजाइनलाई कन्ट्रोल गर्न सकेन भने अब त्यो बिचको चाहिँ मुठभेडको चाहिँ चेपुवामा सेना पर्छ र मैले त्यो चेपुवाको बिचबाट अर्को सेना निस्किन्छ। अर्को सेना उनीहरूले निकाल्छन्, निकाल्ला होला। अब त्यसको प्रतिरोध गर्न अर्को तेस्रो सेना पनि निस्केला। जस्तो देशभक्तहरूको सेना पनि त बन्ला भोलि। साँच्चै देशलाई धरापमा यसरी फस्यो भने त प्रतिरोध त हुन्छ नै। अनि यहाँ चाहिँ बहुरङ्गी टाइपको सेनाहरू निस्कने, यो सेनाको औचित्य सकिने र नेपाल असफल भयो, अब विश्वमा शान्तिको निम्ति खतरा पैदा भयो भन्ने बहुराष्ट्रिय सेनाहरू आउने। जस्तो राष्ट्रसङ्घ त बोलिसकेको छ, एकदम तयारी अवस्थामा छ, हामी नेपालमा गएर सहयोग गर्न तयार छौँ, राष्ट्रसङ्घले सुरुमै वक्तव्य दिइसकेको छ। यिनीहरू तयारी अवस्थामा छन्। अब मलाई लाग्छ यति भइसकेपछि त्यो चिनिया पनि हेरेर त बस्दैन, हेरेर नबस्छ होला। रसियन मिडियाहरू, मलाई अनौठो लागेको, रसियन मिडियाहरूले सुरुको दिन यो यसरी नियमित रूपमा कभर गरिरहेछन् नि, यति अनुसन्धान गरिरहेछन्, यति गहिरेर हेरिरहेछन् नि, लगभग नियमित रूपमा उनको मिडियामा नेपालबारे आइरहेछ, ल विश्लेषण गरिरहेछन् र उनीहरूले ठ्याक्कै एनजिओसँग जोडेका छन्। यो रसियन मिडियाहरूले एनजिओसँग, एनजिओको योजनासँग तपाईँको जोडेका छन्। एकदम ठिकै हो। यो आन्तरिक रूपमा यहाँ चाहिँ सबै काम गर्ने, कोअर्डिनेसन गर्ने एनजिओहरू, बाहिर चाहिँ पश्चिमा साम्राज्यवादीहरूको तपाईँको रणनीतिक डिजाइन, एसिया चाहिँ तपाईँको डिस्टेबलाइज गर्ने, अस्थिर बनाउने कुरा मात्रै हो। किन भन्छ भने यो क्षेत्रमा युद्ध र अराजकता फैलाएर जो उदयमान शक्तिहरू छन् उनको अगाडि बढ्ने गतिलाई ब्रेक गर्ने हो, उनलाई यतातिर इन्गेज गरिदिने कुरा हो। अहिले ठुलो सपना छैन। जस्तो मलाई लाग्छ दोस्रो खम्पा विद्रोह अगाडि बढाए पनि चिनसँग लडेर युद्ध जितिन्छ भन्ने त सायद उनलाई पनि छैन, मलाई लाग्यो मेरो आफ्नो बुझाइमा। तर उनीहरूको एउटा आशा के हो भन्छ भने चिनलाई इन्गेज गराइदिइसकेपछि जो बाहिर समस्या झेलिरहेछन् नि आर्थिक विकासदेखि लिएर भूराजनीतिमा थुप्रै प्रश्नहरू छन् बाहिर पनि, जस्तो युक्रेनमा चिनको भूमिका बारम्बार चाहिँ प्रश्न उठाइरहेछन् उनीहरू। अनि त्यहाँबाट चिनको हात खुकुलो बनाउन सकिन्छ, यतैतिर फसाएर रुम ल्याउन सकिन्छ। हरेक दाउपेच छन् र यसको निम्ति धेरै कोसिस गरे, इन्डो प्यासिफिक, क्वाड धेरै गरे, सकेनन्। र नेपाल पनि यो 47 सालदेखि अहिलेको तयारी होइन यो चाहिँ अर्थतन्त्र बेच्नेदेखि लिएर यिनी हत्याका काण्डै काण्डका घटनाहरू, माओवादी युद्ध, 12 बुँदे समझदारी, 63 सालको व्यवस्थादेखि लिएर यो अहिले जेन्जीसम्मका सबै डिजाइनहरू गएको 35 वर्षको श्रृङ्खलाको उत्कर्ष हो र यो यिनीहरूको अन्तिम कोसिस हो। मैले बुझेको यो अन्तिम कोसिस हो। यसमा असफल भयो भने पश्चिमी साम्राज्यवाद नेपालबाट चाहिँ पोका पन्तरा सबै जमाएर यहाँबाट निस्कनुपर्छ।